शान्ति।
शान्ति।
आज बाबाको साकार महावाक्य वैशाख 17 गते सोमबार, तारिक छ 29/4/2024। र आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो माथि चढ्ने सच्चा सच्चा सत्यको सङ्ग हो। यो माथि चढ्ने सच्चा सच्चा सत्यको सङ्ग हो। तिमी अहिले सत्य बाबाको सङ्गमा आएका छौ। तिमी अहिले सत्य बाबाको सङ्गमा आएका छौ। त्यसैले झुटो सङ्गमा कहिल्यै नजाऊ। त्यसैले झुटो सङ्गमा कहिल्यै नजाऊ। मीठे बच्चे, यो माथि चढ्ने सच्चा सच्चा सत्यको सङ्ग हो। तिमी अहिले सत्य बाबाको सङ्गमा आएका छौ। त्यसैले झुटो सङ्गमा कहिल्यै नजाऊ। सत्य बाबा यस सङ्गम युगमा आउनुभएको छ हामीहरूलाई माथि चढाउनको लागि, अर्थात् हामीलाई उच्च देवी देवता बनाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ, सदा सत्यको सङ्गमा रहो, कहिल्यै पनि झुटो सङ्गमा नजाऊ। प्रश्न, तिमी बच्चाहरूको बुद्धि के को आधारमा सदा बेहदमा टिकिरहन्छ? तिमी बच्चाहरूको बुद्धि के को आधारमा सदा बेहदमा टिकिरहन्छ? के को आधारमा?
बाबा, शिव बाबाको आधारमा।
बाबा प्रश्न सोध्नुहुन्छ, बुद्धि हदमा होइन, बुद्धि सदा बेहदमा टिकिराख्नको लागि बच्चाहरूले के कुरामा ध्यान दिनु छ? अर्थात् के को आधारमा बच्चाहरूको बुद्धि बेहदमा टिक्छ? के को आधारमा होला?
अब यस्तो निराकार उसको
हदमा बुद्धि नजाओस्, सीमित बुद्धि नहोस्, बेहदको बुद्धि होस्। त्यसको लागि बच्चाहरूले के कुरामा ध्यान दिनु छ? के हो आधार?
आत्मा परमात्मा।
पवित्रता।
बेहद बाबा हुनुहुन्छ, बेहदको ड्रामा छ।
बेहदको बाबा र बेहदको ड्रामाको स्मृति रह्यो भने हैन, बुद्धि सदा बेहदमा टिकिरहन्छ। अरू
ज्ञान, योग र पढाइको साथसाथ पनि अब घर जानु छ भने
ज्ञान योग पनि हुन पर्यो र पढाइको सदा स्मृति हुन पर्यो। अच्छा,
अनि घर जानलाई पनि धुन पनि लागिरहोस्।
र घर जाने अब अन्तिम समय चलिरहेको छ। हामी सबैलाई कहाँ जानु छ? घर, आफ्नो असली घर, वास्तविक घर फर्किनु छ। यो स्मृति रह्यो, अर्थात् बच्चाहरूलाई यो कुराको ध्यान भयो भने सदा बुद्धि कहाँ हुन्छ? बेहदमा। उत्तर, बुद्धिमा स्वदर्शन चक्र घुमिरहोस्। बुद्धिमा स्वदर्शन चक्र घुमिरहोस्। जुन कुरा ड्रामामा चलिरहेको छ, बुद्धिमा स्वदर्शन चक्र घुमिरहोस्। जुन कुरा ड्रामामा चलिरहेको छ त्यो सबै निश्चित छ, त्यो सबै निश्चित छ। सेकेन्ड पनि फरक पर्न सक्दैन, सेकेन्ड पनि फरक पर्न सक्दैन। विश्वको इतिहास भूगोल दोहोरिनु छ। विश्वको इतिहास भूगोल दोहोरिनु छ। यो कुरा बुद्धिमा राम्रोसँग बस्यो भने, यो कुरा बुद्धिमा राम्रोसँग बस्यो भने बेहदमा टिक्न सक्छौ।
बेहदमा टिक्न सक्छौँ। बेहदमा टिक्नको लागि ध्यान रहोस्। बेहदमा टिक्नको लागि ध्यान रहोस्। अब विनाश हुनेछ। बेहदमा टिक्नको लागि ध्यान रहोस्, अब विनाश हुनेछ। हामी फर्केर घर जानु छ। हामी फर्केर घर जानु छ। पावन बनेर नै हामी घर जान्छौँ। पावन बनेर नै हामी घर जान्छौँ। आज बाबा प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूको बुद्धि के को आधारमा सदा बेहदमा टिकिरहन्छ? त बुद्धिमा सुदर्शन चक्र घुमिरहोस्। जुन कुरा ड्रामामा चलिरहेको छ त्यो सबै निश्चित छ, सेकेन्ड पनि फरक पर्न सक्दैन। विश्वको इतिहास भूगोल दोहोरिनु छ। यो कुरा बुद्धिमा राम्रोसँग बस्यो भने बेहदमा टिक्न सक्छौ। बेहदमा टिक्नको लागि ध्यान रहोस्, अब विनाश हुनेछ। हामी फर्केर घर जानु छ, पावन बनेर नै हामी घर जान्छौँ। यस्तो विशाल बुद्धि हुनु पर्यो। बाबा भन्नुहुन्छ बच्चाले यो कुराहरूमा ध्यान दिनु छ। अब समय अन्तको छ, महाविनाश सामुने छ, हामी सबैलाई कहाँ जानु छ? घर फर्केर जानु छ। त हामी आउँदा पनि पावन पवित्र बनेर आएको हो भने अब फर्केर जाने बेलामा पनि हामीलाई सम्पूर्ण पवित्र बनिन्छ। यसैले यी कुराहरूको ध्यान, ड्रामामा जे जे चलिरहेको छ त्यो हुबहु ड्रामामा रिपिट भइरहेको छ, त्यो निश्चित छ ड्रामा अनुसार। त यो ज्ञान यदि बुद्धिमा सुदर्शन चक्रको रूपमा घुमिरहन्छ भने बाबा भन्नुहुन्छ त्यो बच्चाको बुद्धि केमा टिक्छ? सदा बेहदमा, हैन? यो कुराको स्मृति हुन पर्यो। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूलाई रूहानी बाबा बसेर सम्झाउनुहुन्छ। जो बेसमझ छन् उनलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनु पर्छ? जो बेसमझ छ, जसलाई स्मृतिमै छैन, उसलाई सम्झाउनु पर्छ। विद्यालयमा टिचरले पढाउँछन् किनकि बच्चाहरू बेसमझ हुन्छन्। अनि यदि समझदार भएको भए किन ज्ञान चाहिन्थ्यो, किन सम्झाउनु पर्थ्यो? त्यसैले बाबा भन्नुहुन्छ अहिले बाबा शिक्षक बनेर, रुहानी शिक्षक बाबा अहिले रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ। बच्चाहरूले पढाइद्वारा बुझ्छन्, तिमी बच्चाहरूले पनि पढाइबाट बुझ्छौ। हामीलाई पढाउने वाला को हुनुहुन्छ यो त कहिल्यै नभुल। के भन्नु बाबाले? यो कहिल्यै नभुल कि यो सबै ज्ञान हैन हामीलाई कसले दिँदै हुनुहुन्छ? यो कुनै मनुष्यले दिन सक्ने ज्ञान त होइन, यो त स्वयं भगवान निराकार जो ज्ञान सागर पिता हुनुहुन्छ उहाँले नै आदि मध्य अन्तको यो ज्ञान दिनुहुन्छ। त्यसैले पढाउने वाला को हो भन्ने कुरा नभुल भन्नुहुन्छ। पढाउने वाला टिचर हुनुहुन्छ परम पिता, त्यसैले उहाँको मतमा चल्नु छ, श्रेष्ठ बन्नु छ। सर्वश्रेष्ठ हुन् सूर्यवंशी, हुन त चन्द्रवंशी पनि श्रेष्ठ हुन्छन्, तर यी हुन् सबैभन्दा श्रेष्ठ। तिमी यहाँ आएका छौ सर्वश्रेष्ठ बन्न। के गर्न आएका छौ यहाँ? सर्वश्रेष्ठ बन्नको लागि आएका छौ। तिमी बच्चाहरूले जानेका छौ हामी यस्तो बन्नु छ। यस्तो स्कुल 5000 वर्षपछि नै खुल्छ। यो बेहदको पढाइ, यो बेहदको स्कुल बाबा भन्नुहुन्छ कहिले खुल्छ? अब 5000 वर्षपछि। यहाँ तिमीले बुझेर बसेका छौ यो वास्तवमा सत्यको सङ्ग हो। सत्य हुनुहुन्छ सर्वोच्च, तिमीलाई उहाँको सङ्ग मिलेको छ। उहाँ बसेर सतयुगको सबैभन्दा श्रेष्ठ देवता बनाउनुहुन्छ, अर्थात् फूल बनाउनुहुन्छ। तिमी काँडाबाट फूल बन्दै जान्छौ। कोही तुरुन्तै बन्छन्, कसैलाई समय लाग्छ। हामी यहाँ के बन्न आएको? काँडाबाट फूल। बाबा भन्नुहुन्छ यो सर्वोच्च पिताले पढाउने यो सर्वोच्च पढाइबाट नै हामी सर्वोच्च बन्छौँ, श्रेष्ठ देवता बन्छौँ, अर्थात् काँडाबाट फूल बन्छौ। कोही तुरुन्तै बन्छ भने कसैलाई समय लाग्छ। फेरि बच्चाहरूलाई थाहा छ यो हो सङ्गम युग, यो पनि केवल तिमी बच्चाहरूले नै जानेका छौ। निश्चय छ यो पुरुषोत्तम बन्ने युग हो। के कुराको निश्चय? यो युग भनेको पुरुषोत्तम बन्ने युग हो, यो कुराको निश्चय। पुरुषोत्तम पनि कुन चाहिँ? उच्च भन्दा उच्च आदि सनातन देवी देवता धर्मका जो महाराजा महारानी छन् त्यस्तै बन्नको लागि तिमी यहाँ आएका छौ। तिमीले सम्झन्छौ हामी यहाँ आएका हौ बेहदका बाबाबाट बेहदको सतयुगी सुख लिन। जति पनि हदका कुरा छन् ती सबै खतम हुन्छन्। पहिला थियो हाम्रो सानो विचार, संकुचित विचार, हदका कुरा। बाबा भन्नुहुन्छ हामी बेहदको बाबा मिलेपछि हाम्रो बुद्धि पनि के हुनु छ? बेहदमा जानु छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी यहाँ बेहद बाबाबाट नै बेहद सतयुगी सुख लिनको लागि आएका हौ। जति पनि हदका कुरा छन् ती सबै खतम हुन्छन्। हदका पिता, भाइ, काका, मामा, हदको पाई पैसाको सम्पत्ति आदि जसमा धेरै मोह हुन्छ यो सबै खतम हुन्छ। बाबा सम्झाउनुहुन्छ यो सम्पत्ति सबै हदको हो। अब तिमी बेहदमा जानु छ। बेहदको सम्पत्ति प्राप्त गर्नको लागि तिमी यहाँ आएका छौ। अरू त सबै हुन् हदका चिजहरू, शरीर पनि हदको हो। के भन्नु बाबाले? शरीर पनि हदको हो। बिरामी हुन्छ, विनाश हुन्छ, अकाल मृत्यु हुन्छ। आजकल त हेर के के बनाइरहन्छन्। विज्ञानले पनि कमाल गरेको छ, मायाको पम्प कति छ। वैज्ञानिकहरूले धेरै मेहनत, वैज्ञानिकहरूले धेरै हिम्मत गरिरहेका छन्। जोसँग धेरै महल गाडी आदि छन् उनले सम्झन्छन् हाम्रो लागि त अहिले के छ, अहिले हाम्रो लागि सतयुग छ, त्यस्तो सम्झन्छ। अर्थात् हदको बुद्धि भएकोहरूले, जो सीमित छ बुद्धि हैन, सीमित बुद्धिवालाहरूले के सम्झन्छन्, यो दुनियाँ नै के हो, स्वर्ग हो। किनकि सम्पूर्ण भौतिक रीतिले जहाँ सम्पन्न छ, नयाँ नयाँ आविष्कार छ भने त्यहाँ वैज्ञानिकले सम्झन्छन् कि यही के हो, स्वर्ग। त बाबा भन्नुहुन्छ उनीहरूले सतयुगलाई चाहिँ जान्दैनन्। यो जान्दैनन् सतयुगमा एक धर्म हुन्छ, त्यो नयाँ दुनियाँ हो। बाबा भन्नुहुन्छ बिल्कुलै बेसमझ छन्। तिमी कति समझदार बन्छौ, माथि चढ्छौ, फेरि सिँढी उत्रिन्छौ। हामी अहिले सिँढी चढ्दैछ, हो कि होइन? जब चढाइ गर्नुपर्छ त्यतिखेर मेहनत हुन्छ, हैन? त बाबा भन्नुहुन्छ अहिले सत्य पिताको सङ्गमा रहेर तिमीले यो सत्य ज्ञानको आधारबाट के बन्दैछौ, श्रेष्ठ देवी देवता बन्दैछौ, अर्थात् तिमी माथि चढ्दैछौ। सतयुगमा तिमी समझदार थियौ, फेरि 84 जन्म लिँदा लिँदा के बन्यौ, बेसमझ बन्छौ, माथि चढ्छौ। अच्छा, त बाबा भन्नुहुन्छ माथि चढ्छौ फेरि सिँढी उत्रिन्छौ। सतयुगमा तिमी समझदार थियौ, फेरि 84 जन्म लिँदा लिँदा बेसमझ बन्छौ, फेरि बाबा आएर समझदार बनाउनुहुन्छ, जसलाई पारस बुद्धि भनिन्छ। तिमीले जानेका छौ हामी पारस बुद्धि धेरै समझदार थियौं। गीत पनि छ नि, बाबा हजुरले जुन वर्षा दिनुहुन्छ सारा जमिन आकाशका हामी मालिक बन्छौँ, कसैले पनि हामीबाट छिन्न सक्दैन, बेहद विश्वको हामी मालिक बन्छौँ, कसैको दखल हुन सक्दैन। बाबाले प्रशस्त दिनुहुन्छ, यो भन्दा बढी अरू कसैले झोली भर्न सक्दैन। जब यस्ता बाबा मिल्नु भएको छ जसलाई आधा कल्प याद गरेका थियो, दुःखमा सम्झन्छन् नि, जसलाई हामीले आधा कल्प भक्तिमा धेरै पुकार गरेका थियौँ। र बाबा भन्नुहुन्छ सुख मिलेपछि सम्झनु पर्ने आवश्यकता हुँदैन, दुःखमा सबैले सम्झन्छन् हे राम भनेर।
यस्ता अनेक प्रकारका शब्द भन्छन्। सतयुगमा यस्तो कुनै पनि शब्द हुँदैन। तिमी बच्चाहरू पढ्नको लागि यहाँ बाबाको सम्मुख आएका छौ। बाबाको डाइरेक्ट महावाक्य सुन्छौ। इनडाइरेक्ट ज्ञान बाबाले दिनुहुन्न।
बाबाले।
जति पनि इनडाइरेक्ट थियो त्यो त भक्ति मार्गमा गरे। र बाबा भन्नुहुन्छ अब यो पुरुषोत्तम सङ्गम युगमा डाइरेक्ट स्वयं बाबा शिव बाबा आएर आफ्नो बच्चाहरूलाई के गर्नुहुन्छ? पढाउनुहुन्छ। यसरी बाबा भन्नुहुन्छ अहिले म डाइरेक्ट आएर बच्चाहरूलाई महावाक्य सुनाउँछु भन्नुहुन्छ। इनडाइरेक्ट ज्ञान बाबाले दिनुहुन्न, ज्ञान प्रत्यक्ष नै मिल्छ। बाबा आउनुपर्छ भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरूको पासमा आएको छु, मलाई बोलाउँछु हे बाप दादा। बाबाले पनि जवाफ दिनुहुन्छ, हे प्यारा बच्चाहरू अब मलाई राम्ररी याद गर। कसरी? बाबा भन्नुहुन्छ राम्ररी याद गर, नभुल। मायाका विघ्न त अनेक प्रकारका आउँछन्। मायाले तिम्रो पढाइ छुटाएर तिमीलाई देह अभिमानमा ल्याउँछ। त्यसैले सावधान रहनु छ। मायाले भुलाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई कतिखेर देह अभिमानमा ल्याइदिन्छ, बाबाको याद नै भुलाइदिन्छ, थाहै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ सावधान रहनु छ। यो माथि चढ्ने सच्चा सच्चा सत्सङ्ग हो। अरू सबै सत्सङ्ग आदि हुन् उत्रिनको लागि। सत्यको सङ्ग एक पटक मात्र हुन्छ, झुटको सङ्ग त जन्म जन्मान्तर अनेक पटक हुन्छ। जन्म जन्मान्तर झुटको सङ्ग त अनेक पटक हामी रह्यौँ झुटको सङ्गमा। बाबा भन्नुहुन्छ सत्यको सङ्ग त हामीलाई यही पुरुषोत्तम सङ्गम युगमा अर्थात् 5000 वर्षको अन्तमा बाबा मिल्नुहुन्छ। त बाबा भन्नुहुन्छ यो माथि चढ्ने सच्चा सच्चा सत्सङ्ग हो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो, अब त्यहाँ जानु छ जहाँ कुनै वस्तु अप्राप्त हुँदैन, जसको लागि नै तिमीले पुरुषार्थ गरिरहेका छौ। यो जुन बाबाले भन्नुहुन्छ यो त तिमीले अहिले सुन्छौ, त्यहाँ यो केही पनि थाहा हुँदैन। कहाँ? सतयुगमा त केही पनि थाहा हुँदैन। अब तिमी कहाँ जाँदैछौ? बाबा सोध्नुहुन्छ अब तिमी कहाँ जाँदैछौ?
घर।
घर। सारा पुरुषार्थ कहाँ जानको लागि गर्दैछौ?
घर।
घर जानको लागि, त्यसपछि सुखधाममा जानको लागि। र बाबा भन्नुहुन्छ अब तिमी कहाँ जाँदैछौ? आफ्नो सुखधाममा। सुखधाम तिम्रै थियो, तिमी सुखधाममा थियौ, अहिले दुःखधाममा छौ। बाबाले धेरै सरल बाटो बताउनु भएको छ, त्यही याद गर। हाम्रो घर हो शान्तिधाम, त्यहाँबाट हामी स्वर्गमा आउनेछौँ। तिमीहरू सिवाय अरू कोही स्वर्गमा आउँदैनन्। जो बच्चाहरू बाबाको सँगमा रहे, जो बच्चाहरूले बाबालाई चिने, यो पढाइ पढे, बाबा भन्नुहुन्छ ती बच्चाहरू मात्र कहाँ आउँछन्? स्वर्गमा आउँछन्। तिमीहरू सिवाय अरू कोही स्वर्गमा आउँदैनन्। त्यसैले तिमीले नै जान्दछौ, हामी पहिला सुखमा जान्छौँ, फेरि दुःखमा। कलियुगमा सुखधाम हुँदैन, त्यहाँ सुख मिल्दै मिल्दैन। त्यसैले सन्यासीहरूले पनि भन्छन् सुख त काग विष्ठा समान हो। अहिले बच्चाहरूले जान्दछन् बाबा आउनु भएको छ हामीलाई घर लैजान, हामी पतितहरूलाई पावन बनाएर लैजानुहुन्छ। पावन बन्छौ केबाट?
ज्ञानबाट।
पावन बन्छौ केबाट? बिना पवित्र त तिमी घर जान सक्दैनौ। पावन बन्छौ केबाट?
पवित्र बनेर,
यादबाट, हैन? बाबा भन्नुहुन्छ नि, बिना याद तिमी पावन बन्न सक्दैनौ, हैन?
पवित्र याद पढाइबाट।
त पावन बन्छौ यादको यात्राबाट। यात्रामा धेरै तल माथि हुन्छ। यात्रा गर्दा के हुन्छ? तल कहिले स्थिति माथि हुन्छ, कहिले तल हुन्छ। बाबा भन्नुहुन्छ तिमीले अहिले यादको यात्रा गर्नुहुन्छ। यात्रामा धेरै तल माथि हुन्छ, कोही त बिरामी पनि हुन्छ, फेरि फर्केर आउँछ। यात्रा अगाडि चढ्न अगाडि बढ्न सक्दैनन्। के गर्छन् फेरि? कोहीले फेरि बिचैमा यात्रा छोडिदिन्छ। जो कमजोर हुन्छ उसले चाहिँ यात्रा बिचमै छोडिदिन्छ। बाबा भन्नुहुन्छ कोही त फेरि बिरामी पनि हुन्छन् अनि फेरि फर्केर आउँछन्। यो पनि यस्तै हो। यो हो रुहानी यात्रा, अन्तमति सोगति हुन्छ। हामी आफ्नो शान्तिधाममा गइरहेका छौँ। छ धेरै सहज, तर मायाले धेरै भूल गराउँछ। तिम्रो युद्ध कोसँग छ? तिम्रो युद्ध मायासँग छ। बाबाले धेरै सहज बनाएर बुझाउनुहुन्छ। हामी अब शान्तिधाममा जान्छौँ, बाबालाई नै याद गर्छौँ, दैवी गुण धारण गर्छौँ, पवित्र बन्छौँ। 3-4 कुरा मुख्य छन् जुन बुद्धिमा राख्नुपर्छ। विनाश त हुनु नै छ। 5000 वर्ष पहिला पनि हामी गएका थियौँ, फेरि सुरुमा हामी नै आउनेछौँ। गायन पनि छ, राम गयो रावण गयो। शान्तिधाममा त सबै जानु छ। बाबा के भन्नुहुन्छ? अब सारा यो संसार सृष्टिको खेल के हुनेवाला छ? अब खतम हुनेवाला छ। बाबा भन्नुहुन्छ अब सबैको रिटर्न जर्नी अर्थात् सबैलाई घर फर्कनु छ। त्यसैले बाबा भन्नुहुन्छ अब सबैजनालाई शान्तिधाममा त जानु नै छ। तिमीले जे पढ्छौ त्यस पढाइ अनुसारै पद पाउँछौ। त्यसैले कोही पढाइ पढ्नेवाला बच्चा छन्, कोही नपढ्नेवाला छन्। जो बच्चाले यो पढाइ पढेको छ, बाबालाई चिनेको छ, ती बच्चाहरू शान्तिधाममा गएर कहाँ आउँछन्? सुखधाममा आउँछन्। जसले बाबालाई पनि चिनेका छैनन्, पढाइ पढ्दै पढ्दैनन् भने, पढाइ पढेनन् भने बाबा भन्नुहुन्छ ती बच्चाहरू अन्त समयमा हैन कष्ट भोगेर, हैन भोगले, अनेक योगले होइन कि ती कष्टहरू सबै आपद विपदहरू भोगेर सजाय पाएर अन्तमा कहाँ जान्छन्? शान्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ यो पढाइ जसले पढेको छ यो पढाइ अनुसारै पद पाउँछन्। तिम्रो लक्ष्य उद्देश्य त सामुन्ने छ। कसैले भन्न सक्छ मलाई साक्षात्कार होस्, यो चित्र लक्ष्मी नारायणको साक्षात्कार नभए के हो त? यो बाहेक अरू कसको साक्षात्कार गर्नु छ? बेहद बाबाको, अरू त कुनै साक्षात्कार कामको छैन। बाबाको साक्षात्कार चाहन्छन्। बाबा भन्दा मिठो अरू कुनै चिज छैन। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू पहिला आफ्नो साक्षात्कार गरेका छौ? बाबा के सोध्नुहुन्छ? मिठा प्यारा बच्चाहरू पहिला कसको साक्षात्कार गर? आफ्नो, हैन, आफ्नो स्वरूपलाई पनि त हेर, हैन। हाम्रो वास्तविक असली स्वरूप त भित्र छ, सूक्ष्म छ, अति गुप्त छ। त बाबा भन्नुहुन्छ पहिला आफ्नो साक्षात्कार गर, आफूले आफूलाई चिन म को हुँ। आत्माले भन्छ बाबाको साक्षात्कार गरौँ। के आफ्नो साक्षात्कार गरेका छौँ र? बाबा सोध्नुहुन्छ के आफ्नो साक्षात्कार गरेका छौँ र? यो त तिमी बच्चाहरूले जानिसकेका छौ। अब समझ मिलेको छ हामी आत्मा हौ, हाम्रो घर हो कहाँ? शान्तिधाम। त्यहाँबाट हामी आत्माहरू आउँछौ पाठ खेल्न ड्रामा प्लान अनुसार। सुरुमा सतयुगको आदिमा हामी आउँछौ, आदि र अन्त्यको यो हो पुरुषोत्तम सङ्गम युग। यसमा केवल ब्राह्मण नै हुन्छन्। पुरुषोत्तम सङ्गम युगमा को आउन सक्छन्? ब्राह्मण बच्चा नै हुन्छन्, अरू कोही हुँदैनन्। कलियुगमा त अनेका अनेक धर्म कुल आदि हुन्छन्। सतयुगमा एउटै राज्य हुन्छ। यो त सहज छ नि। यस समयमा तिमी सङ्गम युगी ईश्वरीय परिवारका हौ। कुन परिवारका हौ? ईश्वरीय परिवारका हौ। तिमी न सतयुगी हौ न कलियुगी। अहिले हामी ईश्वरीय परिवारका हौ, ब्राह्मण परिवारमा छौँ। बाबा भन्नुहुन्छ तिमी टोटल सतयुगी पनि छैनौ न कलियुगी छौ। यो पनि जानेका छौँ कल्प कल्प बाबा आएर यस्तो पढाइ पढाउनुहुन्छ। तिमी यहाँ बसेका छौ, त्यसैले यही स्मृतिमा आउनुपर्छ। शान्तिधाम, सुखधाम र यो हो दुःखधाम। यस दुःखधामको वैराग्य अथवा सन्यास बुद्धिबाट हुनुपर्छ। के भन्नुभयो बाबाले?
यो दुःखधामको यो पुरानो दुनियाँबाट के आउनुपर्छ? वैराग्य आउनुपर्छ बुद्धिबाट। उनीहरूले कुनै बुद्धिबाट सन्यास गर्दैनन्, उनीहरूले त घरबार छोडेर सन्यास गर्छन्। तिमीलाई त बाबाले कहिले घरबार छोड भन्नुहुन्न। कहिले भन्नुहुन्छ? बाबाले त कहिले पनि घरबार छोड भन्नुहुन्न। विश्वको सेवा वा आफ्नो सेवा चाहिँ अवश्य गर्नु छ। सेवा त घरमा पनि गर्न सक्छौ, पढ्नको लागि अवश्य आउनुपर्छ। फेरि होसियार भएर अरूलाई पनि आफू समान बनाउनु छ। हैन, बाबा भन्नुहुन्छ सेवा त कहीँ पनि बसेर गर्न सक्छौँ, त्यसको लागि घरबार छोड्नुपर्ने आवश्यकता छैन। र बाबाले कहिले पनि त्यो श्रीमत दिनुहुन्न कि घरबार छोड्न, हैन। त हामीलाई बाबाले भन्नुहुन्छ घर घरलाई के बनाऊ, मन्दिर जस्तो पवित्र स्थल बनाऊ, हैन। त बाबा भन्नुहुन्छ सेवा त तिमीले घरमा पनि गर्न सक्छौ, बस पढ्नको लागि यहाँ आउन सक्छौ भन्नुहुन्छ। तर पढाइमा चाहिँ बडा होसियार भएर पढ्नु छ र अरूलाई पनि आफू समान बनाउने सेवा गर्नु छ। समय त धेरै कम बाँकी छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो। दुनियाँका मनुष्य त बिल्कुल घोर अन्धकारमा छन्, सम्झन्छन् अझै 40,000 वर्ष बाँकी छ। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अब बाँकी थोरै समय छ। कति छ? थोरै समय मात्रै बाँकी छ। तिमी बेहदमा टिक्नु छ। यो थोरै समयमा के गर्नु छ? यति हाई पुरुषार्थ, यति उच्च पुरुषार्थ गर्नु छ कि बुद्धि हदमा बिल्कुलै नजाओस्, बुद्धि बेहदमा होस्। त बाबा भन्नुहुन्छ तिमी बेहदमा टिक्नु छ। सारा दुनियाँमा जे कुरा भइरहेको छ सबै निश्चित छ। जे पनि बाहिर दुनियाँमा भइरहेको छ, हैन, कहीँ बाढी, पहिरो, भूकम्प, हैन, सुनामी, हुरी बतास कति छ। बाबा भन्नुहुन्छ जे पनि बाहिर दुनियाँमा भइरहेको छ, जति पनि हलचलहरू आइरहेका छन्, बाबा भन्नुहुन्छ सबै ड्रामामा के छ? निश्चित छ, यो हुनु नै छ। ड्रामा जुम्रा समान चलिरहेको छ। विश्वको इतिहास भूगोल दोहोरिनु छ। तिनै आएर पढ्नेछन् जो सत्युगमा जानेहरू हुन्छन्। कैयौं पटक तिमीले पढेका छौ। के भन्नुहुन्छ? 5000 वर्ष पहिला पनि यसरी नै हामी भेटघाट भएर बाबाको सम्मुख पढाइ पढेका थियौँ। अहिले पनि बाबा भन्नुहुन्छ अहिले पनि फेरि तिमी बाबाको सम्मुख आएर यो पढाइ पढिरहेका छौ। मात्र यो के भइरहेको छ? रिपिट भइरहेको छ। बाबा भन्नुहुन्छ कैयौं पटक तिमीले यो पढाइ पढेका हो। तिमीले श्रीमत अनुसार आफ्नो स्वर्ग स्थापना गर्छौ, यो पनि जानेका छौ। उच्च भन्दा उच्च भगवान पनि आउनुहुन्छ भारतखण्डमा। कल्प पहिला पनि आउनु भएको थियो। तिमीले भन्नेछौ कल्प कल्प यस्ता बाबा आउनुहुन्छ, भन्नुहुन्छ मैले कल्प कल्प यसरी नै स्थापना गर्नेछु। विनाश पनि तिमीले देख्छौ, तिम्रो बुद्धिमा सबै बस्दै जान्छ। स्थापना, विनाश र पालनाको कर्तव्य कसरी हुन्छ तिमीले जानेका छौ। फेरि अरूलाई पनि सम्झाउनु पर्छ। पहिला जान्दैनथ्यौ, अहिले जानेका छौ र आफूले जे जानेका छौ त्यो अरूलाई पनि बताउनु पर्छ। बाबालाई चिनेपछि बाबाद्वारा तिमीले सबै कुरा जानेका छौ। विश्वको इतिहास, भूगोल यथार्थ रूपले तिमीले जानेका छौ। मनुष्य कसरी तमो प्रधानबाट सतो प्रधान बन्छन् यो कुरा बाबाले तिमीलाई सम्झाइरहनु भएको छ। सारा खेल्ने के हो? तमो प्रधानबाट सतो प्रधान, सतो प्रधानबाट फेरि तमो प्रधान, र यो चढ्ने र गिर्नेको खेल हो। त बाबा भन्नुहुन्छ अहिले यो सबै कुराहरू बाबाले नै हामी बच्चाहरूलाई बताउनुहुन्छ, सम्झाइरहनु भएको छ। तिमीले फेरि के भन्नुहुन्छ बाबाले अरूलाई यो कुराहरू सम्झाउनुहुन्छ। तिमी बच्चाहरू अहिले पारस बुद्धि बनिरहेका छौ। सतयुगमा हुन्छन् नै पारस बुद्धि। यो हो पुरुषोत्तम सङ्गम युग। यसलाई गीता अध्याय अर्थात् एपिसोड भनिन्छ। अहिले सच्चा सच्चा गीताको एपिसोड चलिरहेको छ। जब तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ, गीता सुनाउने वाला त स्वयं भगवान हुनुहुन्छ, मनुष्यले सुनाउँदैन। तिमी आत्माहरूले सुन्छौ, फेरि अरूलाई सुनाउँछौ। यसलाई भनिन्छ रुहानी ज्ञान।
जुन रुहानी भाइहरूलाई सुनाउँछ। हामी अहिले सच्चा सच्चा गीता पाठीहरू हौँ, हैन? जसले हैन गीता हामीले नै अहिले यो सच्चा सच्चा गीता ज्ञानलाई पढिरहेका छौँ। बाबा भन्नुहुन्छ जुन रुहानी ज्ञान पनि हो, जुन रुहानी भाइहरूलाई आत्माहरूलाई यो ज्ञान सुनाउनु छ। वृद्धि हुँदै जान्छ। तिमीले जानेका छौ बाबा आएर सूर्यवंशी चन्द्रवंशी राज्य स्थापना गर्नुहुन्छ। कसद्वारा? कसद्वारा?
ब्रह्म।
ब्रह्मामुख वंशावली ब्राह्मण कुल भूषणहरूद्वारा। बाबाले श्रीमत दिनुहुन्छ, यो बुझ्नुपर्ने कुरा हो। दिलमा नोट गर्नु छ, यो त धेरै सहज छ। यो हो दुःखधाम। अब हामी घर जानु छ। कलयुग पछि हुन्छ सतयुग। कुरा त धेरै सानो र सहज छ। ठिकै छ, तिमीले पढेका छैनौ भने पनि कुनै हर्जा छैन। जसले पढ्न जानेका छन् तिनीहरूबाट फेरि सुन्नुपर्छ। शिव बाबा हुनुहुन्छ सबै आत्माहरूको बाबा। अहिले उहाँबाट वर्षा लिनु छ। बाबामा निश्चय गर्यो भने स्वर्गको वर्षा मिल्छ। मनमा अजपा जाप चलिरहोस्। शिव बाबाबाट बेहदको सुख स्वर्गको वर्षा मिलिरहेको छ। त्यसैले शिव बाबालाई अवश्य याद गर्नुपर्छ। जो बाबाबाट हामीलाई 21 जन्मको पुरा वर्षा मिल्छ, बाबा भन्नुहुन्छ यस्तो बाबालाई याद गर्नुपर्छ। सबैलाई हक छ बेहदका बाबाबाट वर्षा लिने। जसरी हदको जन्मसिद्ध अधिकार मिल्छ, यो फेरि हो बेहदको। शिव बाबाबाट तिमीलाई सारा विश्वको राज्य मिल्छ। साना साना बच्चाहरूलाई पनि सम्झाउनु पर्छ। बाबाबाट जन्मसिद्ध अधिकार लिने हरेक आत्माको हक छ। कल्प कल्प लिन्छन् पनि अवश्य। हैन, बाबाले भन्नुभयो साना ठुला सबै बाबाको त को हुन्? बाबाको त बच्चा हो। सबै बच्चाहरूलाई अधिकार छ, हक छ, हैन? त बाबा भन्नुहुन्छ साना बच्चाहरूलाई पनि यो सम्झ। तिमीले वर्षा लिन्छौ जीवन मुक्तिको, जसलाई मुक्तिको वर्षा मिल्छ ऊ पनि जीवन मुक्तिमा अवश्य आउँछ। पहिलो जन्म त सुखको नै हुन्छ। तिम्रो यो हो 84औं जन्म। सारा ज्ञान, यो सारा ज्ञान तिम्रो बुद्धिमा रहनुपर्छ। बेहदका बाबाले तिमीलाई पढाउनुहुन्छ, यो कुरा नभुल। के नभुल?
बेहदका बाबाले पढाइरहनुहुन्छ।
आज बाबाले बार बार भनिराख्नुपर्छ नभुल।
हो।
तर मायाले के गराइदिन्छ? भुलाइदिन्छ। यहीँ बसी बसी पनि भुलाइदिन्छ। त बाबा भन्नुहुन्छ यो कुरा नभुल कि बेहदको बाबाले नै यो पढाइ पढाइरहनु भएको छ। देहधारीले कहिल्यै ज्ञान दिन सक्दैन, उनमा रुहानी ज्ञान हुँदैन। तिमीलाई सम्झाइन्छ आत्मा भाइ भाइ सम्झ। जति पनि मनुष्य छन् कसैलाई पनि यो शिक्षा मिल्न सक्दैन। एक सत्य पिताले नै यो सत्य ज्ञान दिनुहुन्छ, नत्र कुनै पनि मनुष्यले हिजोका दिनमा यो ज्ञान कसैले पनि दिन सकेका थिएनन्। त बाबा भन्नुहुन्छ स्वयं निराकार पिता परमात्मा ज्ञान सागर बाबा यो सङ्गम युगमा आएर नै हामीलाई ज्ञान दिनुहुन्छ। सुनाउन त गीता पनि सुनाउँछ। भगवान उवाच काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमी जगतजीत बन्छौ, तर बुझ्दैन। तर के गर्दैन? यी कुरालाई बुझ्दैन। पत्थर बुद्धि भएका मनुष्यले यी कुरालाई बुझ्दैन। त्यसैले बाबा भन्नुहुन्छ दुःख दिनेवाला सबैभन्दा मुख्य शत्रु को हो? यो काम विकार नै हो। त्यसैले बाबाको यहाँ पहिलो शिक्षा के छ? पवित्र बन, योगी बन। त बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले नै तिमी जगतजीत बन्छौ, तर बुझ्दैनन्। भगवान त हुनुहुन्छ नै सत्य, देवताहरूले पनि भगवानबाट सत्य सिकेका हुन्। श्री कृष्णले पनि यो पद कहाँबाट पाए? देवताहरूले पनि त्यो चाहिँ त्यो वर्षा कहाँबाट पाए भन्दा सत्य पिताबाटै पाए। त बाबा भन्नुहुन्छ श्रीकृष्णले पनि त्यो पद कहाँबाट पाए? लक्ष्मी नारायण कहाँबाट बने? के कर्म गरे? कसैले बताउन सक्छ? यो कुरा कसैले बताउन सक्छ?
अहिले तिमीले नै जानेका छौ, निराकार बाबाले ब्रह्मा बाबाद्वारा उनलाई यस्तो कर्म सिकाउनु भयो। यो सृष्टि हो नि, अहिले तिमी हौ प्रजापिता ब्रह्मा कुमार ब्रह्मा कुमारी। तिमीसँग रुहानी बाबाको ज्ञान छ, तिमीले जान्दछौ, हामीले भगवानलाई चिनिसकेका छौँ। सर्वोच्च उहाँ बाबा निराकार हुनुहुन्छ, उहाँको साकार रूप छैन। बाँकी अरू जसलाई देख्छौ ती सबै को हुन्? साकारी हुन्। बाबा त कस्तो हुनुहुन्छ? निराकार। त्यसैले बाबा बाहिरी आँखाबाट देखिन सक्नुहुन्न। बाहिरी आँखाको बलले हामीले बाबालाई देख्न सक्दैनौँ। त बाबा भन्नुहुन्छ बाँकी जे पनि बाहिर आँखाबाट देखिन्छ नि सबै को हुन्? साकारी हुन्। त बाबा भन्नुहुन्छ तिमीसँग रुहानी बाबाको ज्ञान छ, तिमीले जान्दछौ, हामीले भगवानलाई चिनिसकेका छौँ। सर्वोच्च उहाँ बाबा निराकार हुनुहुन्छ, उहाँको साकार रूप छैन। बाँकी अरू जसलाई देख्छौ ती सबै हुन् साकारी। साकारी छन्। मन्दिरमा पनि लिङ्ग देख्छौ, अर्थात् उनको शरीर छैन। यस्तो होइन, उहाँ नाम रूपबाट अलग हुनुहुन्छ। हो, अरू सबै देहधारीहरूको नाम राखिन्छ, जन्मपत्री हुन्छ। शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको जन्मपत्री छैन। बाबा के भन्नुहुन्छ? शिव बाबा निराकार हुनुहुन्छ, उहाँको जन्मपत्री छैन, बाँकी सबै साकारीवालाको चाहिँ जन्मपत्री हुन्छ। बाबा भन्नुहुन्छ शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको जन्मपत्री छैन। श्रीकृष्णको छ नम्बर 1। शिव जयन्ती पनि मनाउँछन्। शिव बाबा हुनुहुन्छ निराकार कल्याणकारी। बाबा आउनुहुन्छ, त्यसैले अवश्य वर्षा दिनुहुन्छ। उहाँको नाम शिव हो। उहाँ बाबा, टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। कति राम्ररी पढाउनुहुन्छ। एउटै बाबा, बाबा पनि, टिचर पनि र सद्गुरु पनि।
टिचर पनि।
बाबा भन्नुहुन्छ कति राम्ररी बाबाले पढाउनुहुन्छ, तर बच्चाले यस्तो मिठो बाबाले पनि के गर्छ? भुल्छ। त्यसैले आज बाबाले विशेष भन्नुभएको छ नभुल है बाबालाई। तर मायाले यहाँ बसी बसी पनि भुलाइदिन्छ। कति राम्ररी पढाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आज बाबाले विशेष धारणाको लागि के भन्नुभयो?
सबभन्दा पहिले त मैले यति भयो कि जन्मपत्री नै छैन बाबाको, दुनियाँको सबैको जन्मपत्री छ।
बाबा दुनियाँको अन्य देहधारीहरू जस्तो थोरै न यसरी जन्म लिन आउनुहुन्छ, उहाँको देह थोरै न छ। त्यसैले बाबा त निराकार हुनुहुन्छ। निराकार बाबाको कोही पनि कुनै पनि जन्मपत्री छैन, बाँकी सबै साकारी देहधारीहरूको जन्मपत्री हुन्छ। र बाबाको छैन।
स्वयं आदि मध्य अन्तको ज्ञान त बाबाले मात्रै सुनाउनुहुन्छ, अरू कसैले पनि सुनाउनु।
यो सत्य ज्ञान अरू कुनै पनि मनुष्यले दिन सक्दैन। एक बाबाले नै यो आदि मध्य अन्तको यो सत्य ज्ञान दिनुहुन्छ। त्यसैले यस्तो मिठो प्यारो बाबालाई किन भुल्छौ भन्नुहुन्छ, हैन? नभुल भन्नुभएको छ, हैन?
बेहदमा जानु चाहियो।
बुद्धि हदमा होइन, बेहदमा टिकाऊ। अब सारा यो दुनियाँ संसार त खतम हुनेवाला छ, विनाश हुनेवाला छ भने के चिज वस्तु व्यक्तिको पछाडि बुद्धि हैन अट्काउँछौ? एउटा हदबाट बुद्धिलाई निकाल। जे पनि बाहिर आँखाले देखेका छौँ सबै विनाश भएर जाने हो। अब घर जाने बेला भयो भने बुद्धि कहाँ टिकाउनु छ? बेहदमा, हैन?
निरन्तर याद चाहिए।
निरन्तर याद गर्नु पर्यो बाबालाई, प्यारे बाबालाई, किनकि यादबाट नै आत्मा के बन्छ? पवित्र बन्छ। जबसम्म तिमी पवित्र बन्दैनौ तबसम्म तिमी फेरि शान्तिधाममा जान सक्दैनौ। कि त भोग बल चाहियो कि त योग बल चाहियो।
कृष्ण र लक्ष्मीनारायण बनाउने बाबाले भन्नुहुन्छ।
श्रेष्ठ त्यो श्रेष्ठ देवता बनाउनको लागि, यो चढाइ चढाउनको लागि नै, माथि उठाउनको लागि नै बाबा आउनुभएको छ। त्यसैले सदा बाबाको सङ्गमा रहो, बाँकी अरू कुनै पनि देहधारीको सङ्गमा रहनु छैन, जसले कहाँ गिराउँछ तल लैजान्छ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस दुःखधामलाई बुद्धिबाट सन्यास गरेर, यस दुःखधामलाई बुद्धिबाट सन्यास गरेर शान्तिधाम र सुखधाम स्मृतिमा राख्नु छ। यस दुःखधामलाई बुद्धिबाट सन्यास गरेर शान्तिधाम र सुखधाम स्मृतिमा राख्नु छ। विश्वको र आफ्नो सच्चा सेवा गर्नु छ। विश्वको र आफ्नो सच्चा सेवा गर्नु छ। सबैलाई रुहानी ज्ञान सुनाउनु छ। विश्वको र आफ्नो सच्चा सेवा गर्नु छ। सबैलाई रुहानी ज्ञान सुनाउनु छ। दोस्रो, आफ्नो सतयुगी जन्मसिद्ध अधिकार लिनको लागि, आफ्नो सतयुगी जन्मसिद्ध अधिकार लिनको लागि एक बाबामा पूरा निश्चय राख्नु छ। सतयुगी जन्मसिद्ध अधिकार लिनको लागि एक बाबामा पूरा निश्चय राख्नु छ। मनमा अजपा जाप गरिरहनु छ। मनमा अजपा जाप गरिरहनु छ। दिनहुँ पढाइ अवश्य पढ्नु छ। दिनहुँ पढाइ अवश्य पढ्नु छ। आजको वरदान छ सर्व सम्बन्धको अनुभूतिको साथै, आजको वरदान सर्व सम्बन्धको अनुभूतिको साथै प्राप्तिहरूको खुसीको अनुभव गर्ने, प्राप्तिहरूको खुसीको अनुभव गर्ने तृप्त आत्मा भव, तृप्त आत्मा भव। स्पष्टीकरण, सच्चा आशिक उही हो, सच्चा आशिक उही हो जो हरेक परिस्थितिमा हरेक कर्ममा सदा प्राप्तिको खुसीमा रहन्छ। के भन्नुभयो? सदा प्राप्तिको खुसीमा रहन्छ, जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै हैन कर्ममा पनि बाबा भन्नुहुन्छ सच्चा आशिक छ भने ऊ फिदा हुन्छ कि हैन, उसलाई केहीको पनि मतलब हुँदैन, के पाए कसलाई पाए त्यो खुसीमा चाहिँ नाचिरहन्छ।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पार तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अच्छा, आजको विशेष बाबाको वरदान सर्व सम्बन्धको अनुभूतिको साथै प्राप्तिहरूको खुसीको अनुभव गर्ने तृप्त आत्मा भव। स्पष्टीकरण, सच्चा आशिक उही हो जो हरेक परिस्थितिमा हरेक कर्ममा सदा प्राप्तिको खुसीमा रहन्छ। कति बच्चाहरूले अनुभव गर्छन्, हो उहाँ मेरो बाबा हुनुहुन्छ, ईश्वर साजन हुनुहुन्छ, बच्चा हुनुहुन्छ, तर प्राप्ति जति चाह्यो त्यति हुँदैन। कति बच्चाहरूले यस्तो अनुभव गर्छन्। त्यसैले अनुभूतिका साथै सर्व सम्बन्धहरूद्वारा प्राप्तिको महसुस त होस्। यस्तो प्राप्ति एवं अनुभूति गर्नेहरू सदा तृप्त रहन्छन्। उनीहरूलाई कुनै पनि चिजको अप्राप्ति लाग्दैन। जहाँ प्राप्ति छ त्यहाँ तृप्त अवश्य हुन्छ। के भन्नुभयो?
जहाँ प्राप्ति छ।
जहाँ प्राप्ति छ त्यहाँ तृप्त अवश्य हुन्छ। आत्मा किन तृप्त हुँदैन? उसले प्राप्तिहरूलाई हेरेको छैन, हैन? त्यसैले बाबाले भन्नुभयो, जुन सम्बन्धको अनुभव गर्न चाहन्छौ त्यो सर्व सम्बन्ध एक बाबासँग जोड र बाबासँग भिन्न भिन्न सम्बन्धहरूको के ल्याऊ भन्नुभयो बाबाले, अनुभूति गर, त्यो प्राप्तिहरूलाई हेर। जति हामी त्यो प्राप्तिहरूलाई हैन बाबासँगको साथको अनुभव गर्छौँ, त्यो प्राप्तिहरूलाई हेर्छौँ, त्यति नै आत्मा के हुँदै जान्छ, हामी तृप्त हुँदै जान्छौँ। त्यसैले आज बाबाले विशेष वरदान दिनुभयो, सर्व सम्बन्धको अनुभूतिको साथै प्राप्तिहरूको खुसीको अनुभव गर्नेवाला तिमी तृप्त आत्मा बन। कोही पनि मनुष्य मान्छेहरूबाट के पाएर मैले भन्नुभन्दा मैले को पाएर भगवानबाट मैले के पाइरहेको छु त्यो हेर्ने हो भने सदा के हुन्छ, नशामा, सदा खुसीमा, सदा तृप्त आत्मा, हैन? जो अतृप्त छ भने बुझ्न पर्यो कि उसले बाबालाई यथार्थ रीतिले चिनेको छैन, भगवानबाट के पाइरहेको छ उसले प्राप्तिलाई हेरेको छैन। स्लोगन, निमित्त बन्यो भने सेवाको सफलताको हिस्सा सेयर प्राप्त हुन्छ। के सम्झिनु पर्यो? निमित्त, हैन? निमित्त बन्यो भने सेवाको सफलताको हिस्सा सेयर प्राप्त हुन्छ। आज बाबाले भन्नुभयो, विशेष मिठे बच्चे, यो माथि चढ्ने सच्चा सच्चा सत्यको सङ्ग हो। तिमी अहिले सत्य बाबाको सङ्गमा आएका छौ, त्यसैले झुटो सङ्गमा कहिले नजाऊ। प्रश्न, तिमी बच्चाहरूको बुद्धि के को आधारमा सदा बेहदमा टिकिरहन्छन्? उत्तर, बुद्धिमा स्वदर्शन चक्र घुमिरहोस्, जुन कुरा ड्रामामा चलिरहेको छ त्यो सबै निश्चित छ, सेकेन्ड पनि फरक पर्न सक्दैन। विश्वको इतिहास भूगोल दोहोरिनु छ। यो कुरा बुद्धिमा राम्रोसँग बस्यो भने बेहदमा टिक्न सक्छौँ। बेहदमा टिक्नको लागि ध्यान रहोस्, अब विनाश हुनेछ, हामी फर्केर घर जानु छ, पावन बनेर नै हामी घर जान्छौँ। ओम शान्ति।
ओम शान्ति।